Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
चाहन्छु। नेटवर्कको समस्या, ड्युटीको बावजुद अलिकति हतार हतारमा गर्दा नेटहरू पनि त्यस्तै चलेको थिएन र फेरि पनि धन्यवाद सम्मान व्यक्त गर्न चाहन्छु हाम्रो तारा सरलाई चाहिँ। र विशेष गरी ढिला नगरिकन म मेरो स्लाइड ओपन गरेँ। आज म मार्केटिङ प्लान सम्बन्धी जानकारी दिनेछु। मलाई नेटले साथ दिएको थिएन अघि चाहिँ, र अहिले चाहिँ मैले नेट चेन्ज गरेको छु। आशा छ सबैजना
अहिले चाहिँ निकै राम्रो हुन्छ जस्तो छ, आवाज पनि राम्रो आएको छ।
सर। अहिले चाहिँ म नेट चेन्ज गरेको कारणले गर्दाखेरि thank you so much, धन्यवाद हाम्रो तारा सरलाई चाहिँ विशेष विशेष धन्यवाद व्यक्त।
ल अब सुरु गर्नु होला सर, अहिलेको पनि दोहोऱ्याउनु भए राम्रो हुन्छ। यहाँदेखि अगाडिको काटौँला भिडियोमा पनि सुरु गर्नु।
हजुर, के भन्छन् अहिले चाहिँ सलाह राम्रो देखेको छन् सर?
सानो छ सर, यसलाई जुम गर्नु त फुल स्क्रिन चाहिँ छैन। अघि एकपल्ट फुल स्क्रिन आएको थियो, फुल स्क्रिन चाहिँ हुने रहेछ, तर त्यसो भन्दा पनि मोबाइल लडाउँदा चाहिँ हुन्छ होला। ओके, हो अहिले चाहिँ ल ठिक छ।
आयो सर अहिले? सबैभन्दा पहिले हामीले नयाँ व्यक्तिको लागि अर्थात् हामी पुरानोको लागि त सबैलाई अब थाहा छ, यहाँनिर धेरैजना पुरानो सरहरू हुनुहुन्छ। हामी नयाँ बिल्कुलै नयाँ बनेर यस जुम अनलाइनमा आज चाहिँ उपस्थित हुनुभएको छ। कसै चाहिँ लिडर सरले, कोही आफन्तजनले चाहिँ हामीलाई चाहिँ यस मिटिङमा एटेन्ड गराउनु भएको छ भने सबैभन्दा पहिले हामीले जान्ने पर्ने कुराहरू, बुझ्नुपर्ने कुराहरू, डिएक्सन कम्पनीको मार्केटिङ प्लान हामी सबैभन्दा पहिले चाहिँ यसलाई एकदमै अन्तर आत्मादेखि नै बुझ्न जरुरी छ। हामीले जबसम्म बुझ्दैनौँ, जबसम्म यसको बारेमा अध्ययन गर्दैनौँ, जबसम्म डिएक्सन कम्पनीको चाहिँ मार्केटिङ प्लान के हो भनेर चाहिँ यसको बारेमा हामीले अध्ययन गरेनौँ भने अलिकति हामीलाई चाहिँ बिजनेस डेभलप गर्न डिएक्सन कम्पनीको सिस्टमबाट अगाडि बढ्नको लागि चाहिँ हामीलाई अलिकति गाह्रो पर्नेछ, हामी ढिला हुनेछौँ। तर पनि हामीले ढिला किन नहोस् होइन, हाम्रो ज्ञान नलेज भनेको चाहिँ अति नै आवश्यकता छ। नलेज लिन पनि उति नै जरुरी छ भने ज्ञान लिएर ज्ञान बाँड्न पनि उत्तिकै जरुरी छ। त्यस कारणले गर्दाखेरि विश्वको आजसम्म डिएक्सन कम्पनीको चाहिँ एउटा लक्ष्य जोगानी 28 वर्षको हाराहारीमा छ हाम्रो कम्पनी र 190वटा राष्ट्र र 200 प्लस देशमा चाहिँ प्रत्यक्ष बिक्री वितरण प्रणाली होइन हाम्रो डिएक्सन कम्पनीको प्रडक्टहरू चाहिँ डाइरेक्ट सेलिङ भइरहेको छ। त्यस 200 अन्डर कम्पनीमा हामी 190वटा देशमा चाहिँ हामीले एउटै मार्केटिङ यो हो कि के छ भन्दाखेरि अलिकति नेपालमा चाहिँ सुरुमा 1200 पिबीबाट स्टार्ट छ भने इन्डियामा 1000 पिबीबाट स्टार्ट छ होइन। हामी गल्फतिर छौँ, साउदी, दुबई, कतार, मलेसियातिर छौँ भने चाहिँ हामीलाई 100 पिबी, 100 पिबीको चाहिँ भ्यालु हुन्छ। हामीले 100 पिबीबाट चाहिँ स्टार्ट गर्छौँ बिजनेस चाहिँ। डिएक्सन कम्पनीमा हामी 100 पिबी जस्तै 100 पिबी बनाएर चाहिँ डिएक्सन कम्पनीको एउटा सदस्य मेम्बर्स बनेर चाहिँ हामी अगाडि बढ्छौँ। त्यस पश्चात भनेको हामीलाई यो बोनस चाहिँ कसरी आउँछ त, बोनस चाहिँ कुन हामीलाई चाहिँ भ्यालुमा आउँछ, कसरी चाहिँ बोनस आउँछ भन्ने विषयवस्तु हामीले अलिकति क्लियर हुनुपर्छ। जस्तै हाम्रो प्रडक्ट मसरुम पाउडरहरू हामीले चाहिँ खरिद गर्छौँ, हाम्रो प्रडक्टहरू चाहिँ हामीले चोइस गर्ने के के दिन्छौँ, कफी, पेस्ट, साबुन होइन, हामीले चाहिँ स्पार्लिना धेरै आइटमहरू छ, कस्मेटिक आइटमदेखि लिएर विभिन्न हामीलाई चाहिँ हेल्थमा के समस्या छ त्यही हिसाबले चाहिँ हामी एन्ट्री भएर चाहिँ प्रडक्ट खरिदिसके पश्चात हामीले जस्तै एउटा कफी लिन्छौँ भने पनि त्यसको सेल्स भ्यालु, जस्तै हामीले सेल्स भ्यालुहरू पनि बुझ्न जरुरी छ। हाम्रो सेल्स भ्यालु कति छ, त्यही सेल्स भ्यालुको आधार नै हामीले चाहिँ डिएक्सन कम्पनीको सिस्टमले फर्स्ट महिना जस्तै 100 पिबी बनाएर चाहिँ हामी एन्ट्री भयौँ भने चाहिँ हामीलाई 6%, जस्तै 6%ले भनेको चाहिँ साउदी, दुबई, कतारतिर हुँदाखेरि हामीलाई डलरमा चाहिँ कन्भर्ट हुन्छ। यहाँनिर भनेको समथिङली 7.5देखि लिएर 8 रियाल 9 रियाल चाहिँ हामीले बोनस हासिल गर्छौँ। किनकि यो चाहिँ हामीले अब स्टार्ट हाम्रो बिजनेस स्टार्ट हुन्छ नि, यसरी हामीले अगाडि बढ्ने क्रममा चाहिँ अब हाम्रो 6 रियाल 7 रियालदेखि भनेको चाहिँ कतिपयलाई चाहिँ ए यति बोनस त के हो र, मैले चाहिँ कति कति पैसा कमाएर त पुगेन, यति 6 रियाल 7 रियाल भनेको के हो भन्ने कुरामा त्यस्तो अलिकति कन्फ्युज पनि भइन्छ। हामी नेपालीमा अलिकति चाहिँ लोभीपनहरू पनि छ होइन, हामीले सानो पैसालाई चाहिँ पैसा नै होइन जस्तो गर्छौँ होइन। सबैभन्दा डिएक्सन कम्पनीमा हामीले यो बुझ्न जरुरी छ। जस्तै अर्को महिना तपाईँको 100 पिबी अर्थात् तपाईँले चाहिँ साथीहरूलाई फोकस गर्नुभयो, आफू इन्ट्री भएर चाहिँ आफ्नो समस्याहरू थियो ती समस्यालाई तपाईँले सेवन गर्दै जाँदाखेरि डिएक्सन कम्पनीको सिस्टमबाट चाहिँ राम्रो चाहिँ प्रोडक्टले चाहिँ तपाईँ हामीलाई चाहिँ स्वास्थ्यमा काम गरिसके पश्चात चाहिँ यसले बेनिफिट दिन थाल्यो, हामीलाई हेल्थमा बेनिफिट दिन थालिसके पश्चात चाहिँ तपाईँ हामीले अरू साथीलाई पनि सेयर गरिन्छ। जस्तै अरू साथीलाई सेयर गरेर अर्को महिना तपाईँले चाहिँ एकजना साथी लिएर एन्ट्री गर्नुभयो, त्यो साथीको पनि 100 PV र तपाईँले चाहिँ 100 PV बनाएर हाम्रो पिछलो महिनाको त्यो प्लस भएर चाहिँ हामीले जति हाम्रो पिभीहरू हुन्छ त्यो प्लस हुँदै जान्छ। यहाँ नयाँ व्यक्तिको लागि स्पेसली हो र त्यो प्लस भइसके पश्चात चाहिँ 300 पिभी बराबरको चाहिँ हामीलाई 9%। जस्तै यसमा पनि हाम्रो प्रडक्टहरू, अब हामीले चाहिँ प्रडक्टहरू के ल्याइरहेको छौँ, सेल्स भ्यालुमा भर पर्छ। जस्तै सेल्स भ्यालु भनेको चाहिँ हामीले कति छ त्यसको सेल्स भ्यालुहरू हामीले बुझ्न अति नै आवश्यकता छ। जस्तै हामीले त्यसमा गएर सेल्स भ्यालुहरू बुझ्यौँ भने चाहिँ हामीलाई अति नै राम्रो हुन्छ होइन। सेल्स भ्यालु बुझ्नको लागि चाहिँ हामीले प्रडक्टहरूको नलेजहरू लिनको लागि सेल्स भ्यालुमा गएर हामीले चाहिँ यसको कन्भर्टहरू गर्नको लागि अति नै आवश्यकता पर्छ। र अर्को महिना नेक्स्ट महिना पनि तपाईँ हामीले चाहिँ आफ्नो पिभी 300 पिभी कम्प्लिट भइसकेको छ, त्यो प्लस हुँदै गइरहेको छ। जस्तै हामीले अरू अरू साथीलाई सेयर गरिन्छ अथवा हामीले चाहिँ अरू अरू साथीले चाहिँ बेच्छौँ, सेयर गर्छौँ, त्यस पश्चात चाहिँ हामीले 1000 पिभीमा जान्छौँ। नेक्स्ट जस्तै 3 महिना 4 महिना पछाडि चाहिँ 1000 पिभीमा गइसके पश्चात चाहिँ हामीलाई 12%ले चाहिँ डिएक्सन कम्पनीले बोनस चाहिँ हासिल गर्छ। 12%ले भनेको समथिङली त्यति बेला भनेको हामीलाई 50, 60, 70 रियाल पनि आउन सक्छ। अब त्यसमा भनेको सेल्स भ्यालु अनुसार हुन्छ, हाम्रो सेल्स कतिको छ, हामीले चाहिँ कुन तरिकाले सेल्स गरिरहेको छौँ त्यही हिसाबले चाहिँ हामीले बोनस खान सक्छौँ। र अर्को महिना छ, जस्तै हामीले यहाँनिर 2000 पिभी हुन्छ। 2000 पिभी भनेको एक्लै होइन, जस्तै स्टार एजेन्ट हुनको लागि त हामी एक्लै पनि जान सकिन्छ, त्यसमा कुनै पनि गाह्रो छैन। ढिला किन नहोस् हामी एक्लै पनि गर्न सकिन्छ होइन। तर हामी जब बिस्तारै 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 जति पनि हामीले मार्केट चेन्ज गरिसके पश्चात, जस्तो बजार चेन्ज गरिसके पश्चात चाहिँ हामीले दैनिक रूपमा चाहिने प्रडक्टहरू छ, दैनिक रूपमा हामीले चाहिँ बिहान उठेदेखि नसुतेन्जेली हामीले युज गर्ने चिजहरू छ, ती चिज लिँदा नै यही बजारी हामीले एउटा बजारलाई चाहिँ परिवर्तन गर्दा नै होइन, बजारलाई चाहिँ परिवर्तन गर्दैमा यी चिज हामीलाई पोइन्ट भेल्यु, सेल्स भेल्यु, पिभीहरू सबै हामीलाई यहाँनिर। यस कारणले गर्दाखेरि 2000 पिभी भइसके पश्चात चाहिँ हामीले 15%ले बोनस पाइन्छ। जस्तै अब 15%ले भनेको चाहिँ हामीले कतिको चाहिँ बिजनेसहरू डेभलप गरेको छौँ, कतिको हामीले चाहिँ प्रडक्टहरू सेवन गरेको छौँ होइन, कसरी चाहिँ हामीले चाहिँ अरूलाई चाहिँ सेयर गरेका छौँ, त्यही हिसाबले चाहिँ हामीलाई डिएक्सन कम्पनीले चाहिँ बोनस 2000 पिभी भइसके पश्चात चाहिँ 15%ले हामीलाई बोनस दिन्छ। जस्तै अब मानिलिउँ 6 महिना, 5 महिना, 4 महिना, 3 महिनामा, 4 महिनामा पनि स्टार एजेन्ट हुनेलाई धेरै हुनुहुन्छ। म 4 महिनामा गएको र यसमा अब चौथो महिनामा लगाऊँ, चौथो महिनामा 3250 पिभी भयो। मानिलिउँ 3250 पिभी भयो भने तपाईँले मात्र एक्लै होइन, हाम्रो एक्लै पिभी पनि हुन त हुन्छ, तर पनि साथी पनि हामीले डोनेसन गरिरहेको छौँ नि। साथीहरूले चाहिँ एउटा रोगी व्यक्ति, निरोगी व्यक्तिलाई पनि हामीले डिएक्सन कम्पनीको सिस्टममा लिएको छौँ नि। त्यस कारणले गर्दाखेरि सबैजनाको चाहिँ प्लस हुँदै जान्छ। प्लस भइसके पश्चात चाहिँ यहाँनिर 3250 पिभी भइसके पश्चात चाहिँ हामीलाई 18%ले चाहिँ डिएक्सन कम्पनीले चाहिँ बोनस चाहिँ हामीलाई उपलब्ध गराइदिनुहुन्छ होइन। थोरै धेरै जुनसुकै विश्वको जुनसुकै कुना कन्ट्रीमा रहे तापनि त्यो तपाईँ हाम्रो कार्डमा एकाउन्टमा आएर चाहिँ जम्मा हुन्छ। तपाईँले जहिले गएर निकाल्न सक्नुहुन्छ, तपाईँको मर्जी, यो कहीँ पनि जाँदैन। यो नसोच्नुहोस् कि डिएक्सन कम्पनीले चाहिँ मलाई दिएन, तर हाम्रो खातामा 100 पिभी कम्प्लिट हुनुपर्छ। 100 पिभी भएन भने चाहिँ हाम्रो बोनस यति धेरै बिजनेस राम्रो छ, तपाईँ चाहिँ एउटा क्वालिफाई बन्नुभएको छ, राम्रो एउटा लिडर पनि बन्नु सक्नु भएको छ भने 100 पिभी हाम्रो चाहिँ सिस्टममा छैन, हाम्रो चाहिँ आफ्नै डाइरेक्ट पर्सनल कार्डबाट चाहिँ 100 पिभी छैन भने चाहिँ हाम्रो बोनस त्यहाँनिर आउँदैन। यो नयाँ व्यक्तिको लागि, नयाँ सर मिस मेमको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ। र अब पाँचौँ महिना, जस्तै पाँचौँ महिनामा चाहिँ एउटा टार्गेट हुन्छ मान्छेको, म 5 महिना 6 महिनामा चाहिँ star agent, ruby, diamond, SST होइन, डबल डायमन्ड, ट्रिपल डायमन्ड बन्छु भन्ने चाहिँ एउटा टार्गेट हुन्छ। अब यहाँनिर मानिलिउँ पाँचौँ महिनामा हाम्रो एउटा टार्गेट थियो स्टार एजेन्ट हुने। यहाँनिर टक्कै आफू र आफ्नो ग्रुप, आफू र आफ्नो ग्रुपले गर्दाखेरि यो पाँचौँ महिनामा चाहिँ एउटा स्टार एजेन्ट पदमा चाहिँ पुग्नको लागि चाहिँ 4500 पोइन्ट भएको छ। अब 4500 पोइन्ट हुँदाखेरि चाहिँ तपाईँ हामी चाहिँ एउटा डिएक्सन कम्पनीको सिस्टमबाट चाहिँ पहिलो फर्स्ट खुर्किला भन्ने चाहिँ यहाँनिर होइन, फर्स्ट खुर्कीलाई चढिन्छ, त्यति बेला चाहिँ तपाईँलाई 100जनाको होइन हजारौँजना लाखौँजनाको बिचमा राखेर चाहिँ पहिलेको जस्तो सिचुएसन होइन, अहिले त अलिकति नराम्रो सिचुएसन भएको कारणले हामीले यति अब सम्मान गर्न, त्यति मान सम्मान खादा ओढाएर चाहिँ सम्मान गर्न सकिँदैन। यसमा चाहिँ लाखौँ मान्छेको बिचमा राखेर चाहिँ डिएक्सन कम्पनीले हामीलाई चाहिँ सम्मान गर्नुहुन्छ। त्यति बेला गर्वको छाती अझै फुल्लिन्छ हामीलाई होइन। हामी एउटा परदेशमा बसे तापनि काम गर्दै आएर पनि आफ्नो चाहिँ एउटा फ्यामिलीदेखि टाढा भए तापनि होइन, आफूले चाहिँ दिन प्रतिदिन खाने लगाउने घस्ने होइन, दाँत मोल्ने हरेक चिजले चाहिँ परिवर्तन गरेर गएर डिएक्सन कम्पनीको सिस्टमले चाहिँ हामीले एउटा पोजिसन सँगसँगै चाहिँ यति राम्रो सिस्टम हासिल गरिदिएको छ। यस महिना अब के छ भन्दाखेरि हामी क्वालिफाई यहाँनिर चाहिँ 21%, कतिपय साथीहरूले चाहिँ डाइरेक्ट 25%मा जान्छ अरे है भन्नुहुन्छ, त्यो गलत हो। किनकि यदि हाम्रो लाइनदेखि आफूले पर्सनल 100 PV र आफ्नो लाइनदेखि अर्को star agent not star agent भन्छ, हामीलाई चाहिँ अरू लाइनदेखि स्टार एजेन्ट छैन, डाइरेक्ट लाइनको चाहिन्छ। स्टार एजेन्ट छैन भने चाहिँ जुनसुकै लाइनबाट पनि हामीलाई क्वालिफाई गराउन सक्छ होइन। यदि चाहिँ आफ्नो लाइनबाट स्टार एजेन्ट छैन भने 200 PV र आफूले 100 PV गराएर चाहिँ 300 PV हुन्छ। जब 300 PV भयो भने तपाईँ चाहिँ क्वालिफाइड स्टार एजेन्ट भएपछि चाहिँ डिएक्सन कम्पनीले हामीलाई चाहिँ 4% थपेर चाहिँ हामीलाई चाहिँ 25%को एउटा भागीदार, 25%मा गइसके पश्चात चाहिँ हामीले यसमा बोनस यति आउँछ भनेर म भन्दिनँ, यहाँ त मैले लेखिदिएको छु, तर पनि हाम्रो बिजनेस कतिको छ, हाम्रो सेल्सहरू कतिको छ, ग्रुपमा चाहिँ बिजनेस कतिको गरेको छ, त्यही सेल्स भेल्युको आधारले चाहिँ डिएक्सन कम्पनीले चाहिँ हामीलाई बोनसहरू उपलब्ध गराउनुहुन्छ। समथिङले स्टार एजेन्टमा गइसके पश्चात चाहिँ हामीले एउटा फेरि मैले बनाएको थिएँ र यसमा हामीले यो एकदमै बुझ्नुपर्छ। जब हामीले 300 PV बनाउनको लागि चाहिँ तपाईँले एक्लै बनाउन पनि केही फरक पर्दैन। मानिलिउँ तपाईँले चाहिँ प्रत्येक दिन महिनामा 30 दिन हुन्छ, 30 दिनमा चाहिँ 20 दिनसम्म तपाईँले एकान्त एउटा एउटा कफी बेच्नुभयो भने पनि तपाईँले 20वटा कफी सेल्स गर्नुभयो भने 200 PV त्यहाँदेखि आउँछ। अर्थात् महिनामा 30वटा कफी सेल्स गर्नुभयो भने नि 300 PV चाहिँ त्यहाँबाट आउँछ। तपाईँ त्यसरी पनि क्वालिफाई हुन सक्नुहुन्छ। होइन, हामीले चाहिँ बिजनेसमा चाहिँ अलिकति म 300 PV गराउन सकिनँ चाहिँ आफूले 100 PV र साथीहरू जस्तै आफ्नो डाइरेक्ट लाइनदेखि अथवा स्टार एजेन्ट नभएको लाइनदेखि लिएर चाहिँ हामीले त्यहाँदेखि 200 PV donation भएर आयो भने चाहिँ हाम्रो खातामा 300 PV हुन्छ। हामी त्यहाँनिर सेसेस खोलेर हेर्दाखेरि क्वालिफाइड स्टार एजेन्ट भनेर देखाइदिएको हुन्छ। अब नम्बर 2मा छ यहाँनिर, जस्तै यहाँनिर 2 नम्बरदेखि हामीले चाहिँ यहाँ बुझ्नुपर्छ, तपाईँ हाम्रो अर्को लाइनमा होइन एकजना स्टार एजेन्ट फेरि निक्लिन्छ। जब हामीले अब आफू मात्र स्टार एजेन्ट बनेर त हुँदैन नि, अरूलाई पनि स्टार एजेन्ट निकाल्नु पर्यो नि त, अरूलाई पनि लिडर बनाउनु पर्यो नि त। सेम तरिका, same marketing plan, same product, same system होइन, सेम सेल्स भ्यालु सबै एउटै हो। यहाँनिर कुनै पनि डिफरेन्स छैन, सेम सिस्टम। जसरी आफू स्टार एजेन्ट बन्नेको, जसरी आफू चाहिँ होइन सिस्टमलाई अगाडि फलोअप गर्दै गइएको थियो, जसरी प्रोडक्ट खाँदै गइएको थियो, त्यही तरिकाले जो स्वास्थ्य छ उसलाई झन् राम्रो तरिकाले स्वास्थ्य छ त्यो व्यक्तिको लागि झन् एकदमै इम्पोर्टेन्ट यो प्रोडक्टहरू। जस्तै अर्को लाइनमा चाहिँ एकजना स्टार एजेन्ट निकाल्यौँ भने चाहिँ 27%, त्यति बेला भनेको हामीले 27%ले बोनस खानको लागि चाहिँ हामीलाई चाहिँ मैले अघि भने नि 300 PV, जस्तै 27%मा अब अर्को लाइनबाट एकजना स्टार एजेन्ट निक्लिनु भयो, त्यो लाइनले तपाईँलाई क्वालिफाई गराउन, त्यो लाइनबाट हामी कहिले पनि क्वालिफाई हुँदैन। जस्तो तपाईँको डाइरेक्ट लाइनबाट चाहिँ स्टार एजेन्ट निक्लिनु भएको छ भने त्यहाँबाट तपाईँले क्वालिफाई हुँदैन, 2%को भागीदार तपाईँ हुनुभयो, म भएँ होइन, 2%को भागीदार तारा सर हुनुभयो, म भएँ, हाम्रो टिकाराम सरहरू, यहाँ धेरै सरहरू हुनुहुन्छ, त्यहाँनिर हामी 2%को भागीदार हुन्छौँ। तर हामीले अब क्वालिफाई हुनको लागि आफ्नो खातामा 100 र जस्तै अब star agent not star agent अर्को स्टार एजेन्ट नभएकोबाट चाहिँ 200 PV गराएर चाहिँ 300 PV भयो भने चाहिँ हामी क्वालिफाई हुन्छौँ। क्वालिफाई भइसके पश्चात चाहिँ हामीलाई 27%ले बोनस चाहिँ हासिल गर्न सकिन्छ। अब फेरि अर्को लाइनमा छ दुई नम्बरमा, जस्तै हामीले अर्को एकजनालाई स्टार एजेन्ट निकाल्यौँ भने चाहिँ हामीले 29%मा, जस्तै मैले अर्को एकजनालाई स्टार एजेन्ट निकालेँ भने चाहिँ म 29%मा जान्छु। र त्यही मैले पाएको सिस्टम उहाँले पनि त्यही सिस्टम हो, अरूलाई पनि त्यही सिस्टम, सेम सिस्टम। जस्तै यसरी नै हामीले अगाडि जस्तै अब क्वालिफाई हुनको लागि सेम हो, 300 पिबी बराबर हामीले जस्तै 300 पिबी आफूले 100 पिबी not star एजेन्टबाट चाहिँ 200 पिबी, अर्थात् नयाँ व्यक्ति जोइन गर्नुहोस् अर्थात् पुरानो व्यक्ति होइन, जसले पनि हामीले चाहिँ यदि स्टार एजेन्ट आफ्नो डाइरेक्ट लाइनबाट स्टार एजेन्ट भएको छैन भने चाहिँ उहाँलाई फोकस गरेर चाहिँ 100 पिबी बराबरको सामान उहाँलाई निकालिदिनुहोस्। त्यस पश्चात चाहिँ हामीले चाहिँ 200 पिबी बराबरको उहाँबाट आयो भने चाहिँ 300 पिबी, जस्तै आफ्नो 100 पिबी, जस्तै 60बाट 200 पिबी, अरूबाट 200 पिबी थप्यो भने चाहिँ 300 पिबी हुन्छ। हामी क्वालिफाई 29%मा जान्छौँ, हामी क्वालिफाई भइन्छ त्यहाँनिर। अब अर्को छ चौथो नम्बरमा, तेस्रो नम्बरमा, जस्तै हामीले यहाँनिर पनि सेम तरिका, जस्तै सेम तरिकाले चाहिँ अर्को तिनजनालाई चाहिँ तपाईँ हामीले एउटा स्टार एजेन्ट निकाल्यौँ, तिनजनालाई चाहिँ डिएक्सन कम्पनीको सिस्टमबाट चाहिँ स्टार एजेन्ट निकाल्यौँ भने चाहिँ हामी 31%। जब 31%मा जाँदाखेरि पनि हामीले यही सेम सिस्टम, अब जस्तै हामी स्टार यसमा गइसकेपछि अस्ति अर्को स्टार बढ्छ, हाम्रो एउटा स्टार बढेको हुन्छ। जस्तै आफ्नो मुनि तिनजना डाइरेक्ट व्यक्ति चाहिँ स्टार एजेन्ट निक्लिसक्नुहुन्छ, हाम्रो एकजना तिनजना निक्लिसकेपछि हाम्रो एक पोजिसन फेरि बढ्छ। हामी चाहिँ स्टार रुबी जस्तै यासर भनिन्छ, यासरमा जाँदाखेरि हामीले चाहिँ सेम सिस्टम जस्तै 300 पिबी नै हामीले चाहिँ त्यहाँनिर पनि क्वालिफाइड स्टार रुबी हुनको लागि चाहिँ 100 पिबी आफूबाट ती तिनजना स्टार एजेन्टबाट तपाईँ क्वालिफाई हुनुहुन्न होइन, हामी तिनजना स्टार एजेन्टबाट क्वालिफाई भइन्न र हामीले चाहिँ नयाँ व्यक्तिलाई फोकस गर्नु पर्यो, अर्थात् नयाँ लाइनलाई फोकस गर्नु पर्यो, अर्को लाइनलाई चाहिँ हामीले उठाउनु पर्यो। जस्तै स्टार एजेन्ट नभएको लाइनलाई चाहिँ 100 100 पिबी 200 पिबी त्यहाँबाट डोनेसन गर्नुहोस् र आफूले 100 पिबी लगाएर चाहिँ 300 पिबी भयो भने चाहिँ हामी चाहिँ क्वालिफाइड स्टार रुबी भइन्छ। क्वालिफाइड हुँदाखेरि समथिङले हामीले यहाँनिर धेरैजनाले हुनुहुन्छ 1500 त म गइनँ, मैले चाहिँ रुबी हुँदाको महिना चाहिँ 1000सम्म मैले बोनस, 1000भन्दा माथि नै मैले बोनस लिएको छु, 1000 रियालभन्दा माथि होइन। यति बेला भनेको हामीले चाहिँ किनकि डिएक्सन कम्पनीको सिस्टम त्यही नै हो, बचेको समयलाई चाहिँ सदुपयोग गर्ने, खेर गएको समयलाई सदुपयोग गरेर होइन, हामीले त्यो बचेको समयमा चाहिँ कसैले कफी बारेमा, पेस्ट बारेमा होइन, हामीले विभिन्न प्रोडक्टहरू बारेमा सेयर गर्दै जाँदा दिनमा धेरै नभए पनि एउटा दुईवटा साबुन, पेस्ट, कफी होइन, मास्टर प्रोडक्टहरू हामीले चाहिँ सेयर गर्दै जाँदै चाहिँ हाम्रो यसरी पोजिसनहरू बढ्छ। अब चाहिँ म अर्को लाइनमा जान्छु, तेर्सो नम्बरमा छ। जस्तै फेरि पनि तपाईँ हाम्रो लाइनबाट अर्को चौथो नम्बरमा स्टार, चौथो नम्बरमा चाहिँ स्टार एजेन्ट निक्लिसके पश्चात चाहिँ हामी 33%मा जान्छौँ। हाम्रो 2% जस्तै हाम्रो लाइन मुनि पछि आफ्नो डाइरेक्ट कार्डदेखि, जस्तै डाइरेक्ट आफ्नो डाइरेक्ट लाइनदेखि चाहिँ अर्को तेस्रो चारजना चाहिँ स्टार एजेन्ट निक्लिनुहुन्छ। चारजना स्टार एजेन्ट निक्लिसके पश्चात 33% हामीले सेम हो, 200 300 पिबी चाहिँ लाजिम चाहिन्छ। 300 पिबी बनाइन भने हामी क्वालिफाई गर्न सकिँदैन होइन। हामीले 300 पिबी जरुरी हाम्रो खातामा हुनुपर्छ। जस्तै आफूले पर्सनल आफ्नै नामबाट 300 बनाउँदा पनि हुन्छ, यदि सकिन्छ प्रोडक्टहरू सेल्स गर्न सक्छौँ भने, सकिँदैन भने अरू नयाँ व्यक्ति जोइन गर्ने र जस्तै पुरानो लाइनलाई पनि फोकस गरेर चाहिँ 300 पिबी हामीलाई जरुरी छ। त्यस कारणले गर्दाखेरि हामी चौथो नम्बरमा चाहिँ 33%मा गइन्छ। र अर्को छ पाँचौँ नम्बरमा, जस्तै पाँचौँ नम्बरमा यहाँनिर पाँचौँ नम्बरमा गइसकेपछि हामीलाई चाहिँ 5जना स्टार एजेन्ट निक्लिसके पश्चात यो एउटा हामीलाई अफर पनि हुन्छ। जस्तै म यहाँनिर भन्छु तपाईँहरूलाई, पाँचौँ नम्बरमा गइसके पश्चात चाहिँ आफू फेरि 35%मा होइन, 35%मा गइसके पश्चात चाहिँ त्यहाँनिर जस्तै अब क्वालिफाई हुनको लागि सेम सिस्टम हो, हामीले 300 पिबी लाजिम जरुर नै बनाउनु पर्छ। जस्तै 35%मा गइसके पश्चात हामीले चाहिँ पछाडिको लाइन जसरी आफू क्वालिफाइड जसरी भएको छ आफ्नो टिमलाई पनि त्यसरी नै क्वालिफाइड बनाउने, आफूले जसरी क्वालिफाई गरेर अगाडि बढेको छ सेम 5जना त्यसरी नै हामी 4जना 5जना चाहिँ स्टार एजेन्ट 300 300 पिबी 300 पिबी सबैजना क्वालिफाइड हुनुभयो भने चाहिँ आफूले चाहेको बोनस पनि हामीले लिन सकिन्छ भने आफ्नो बिजनेस पार्टनरहरूलाई पनि हामीले चाहेको बोनसहरू चाहिँ हासिल गर्न सकिन्छ होइन। यो मार्केटिङ प्लान बुझ्दाखेरि हामीले यसरी बुझ्नुपर्छ। र अर्को छ छेउ नम्बरको छेउ लाइनमा होइन, छे नम्बरकोमा हामी फेरि छेउ लाइनमा चाहिँ एउटा स्टार एजेन्ट निकाल्छौँ। हाम्रो मुनिपट्टि चाहिँ 6जना स्टार एजेन्ट हुनुहुन्छ। 6जना स्टार एजेन्ट भइसके पश्चात हामी 37%मा गइन्छ होइन। 37%मा गइसकेपछि हामी चाहिँ एउटा एसडी डायमन्ड भनिन्छ, स्टार डायमन्ड पनि भनेर भनिन्छ होइन। जस्तै स्टार डायमन्ड हुने बेला अब त्यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि सेल्स भेल्यु कतिको छ, आफूले यहाँनिर चाहिँ सकिन्छ भने वर्ष 300 पिबी आफ्नै खाताबाट यहाँ कम्प्लिट हुनुपर्छ। 300 पिबी भयो भने झन् राम्रो। हामी डायमन्ड क्वालिफाई हुनको लागि समथिङले चाहिँ 5000 पिबीभन्दा माथि क्रस हुनुपर्छ होइन। 5000 पिबीभन्दा तल भयो अर्थात् 2500 पिबी भयो भने नि अब ठिकै हुन्छ। 2500 3000 पिबी भयो भने पनि हामीले चाहिँ बोनसहरू चाहेको बोनस आउँछ। यदि हामीले चाहिँ 3000 भन्दा 2500 भन्दा तल गऱ्यौँ भने त्यति चाहेको बोनस आउँदैन, किनकि हामीले सकेसम्म चाहिँ 6 जना व्यक्तिलाई चाहिँ क्वालिफाइड बनाएर चाहिँ 5000 पिबी क्रस नै भयो भने चाहिँ एकदम राम्रो, हामीले चाहेको बोनसहरू चाहिँ हासिल गर्न सकिन्छ होइन। त्यस पछाडि एउटा डिएक्सन कम्पनीको सिस्टमबाट चाहिँ हामीले 3 पोस्टी पेन्सनहरू पनि हासिल गर्न सक्छौँ। अर्को छ 4 नम्बर, यहाँनिर हामीलाई अफर छ। अब चौथो नम्बरमा 6 जना स्टार एजेन्ट निकाल्यौँ, मानिलिउँ 6 जना स्टार एजेन्ट त भएको छैन, 3 जना हाम्रो स्टार एजेन्ट हुनुभएको छ भने नि यदि 3 जना मेरो लाइनदेखि डाइरेक्ट लाइनदेखि जस्तै मेरो डाइरेक्ट कार्डदेखि चाहिँ 3 जना व्यक्ति 4500 पिबी 4500 पिबी चाहिँ को कम्प्लिटली भयो। त्यस पश्चात चाहिँ स्टार एजेन्ट निक्लिनु भयो। त्यस पश्चात भनेको कम्प्लिट भइसके पश्चात 6000 पिबीमा पुग्नु भयो। तिनजना चाहिँ 6000 पिबीमा पुगिसके पश्चात चाहिँ डिएक्सन कम्पनीको सिस्टमले चाहिँ तपाईँ हामीलाई वान टाइमको लागि ह्यान्डफोन हामीलाई चाहिँ ह्यान्डफोन क्यास दिन्छ होइन। त्यति बेला भनेको फोन किन्ने पैसा, जस्तै हामीले एउटा फोन खर्च, जस्तै फोन किन्नको लागि चाहिँ हामीले यसरी पाइन्छ। जस्तै मलेसियामा 1050 रिङ्गेट होइन, हामी साउदीमा छौँ भने 850, गल्फतिर 850 पाइन्छ। यो भनेको अफर हो। जस्तै तिनवटा लाइनदेखि 6000 पिबी 6000 पिबी क्रस, जस्तै डाइरेक्ट 3 लाइनदेखि चाहिँ 6000 पिबी क्रस भइसके पश्चात मात्रै हामीले पाइन्छ। जस्तै मानिलिउँ दुईजनाको चाहिँ 6000 पिबी कम्प्लिट भएको छ, जस्तै एकजना बाँकी हुनुहुन्छ 4000, जस्तै 5000, 5100, 5200, 5500मा हुनुहुन्छ भने त्यति बेला हामीले हासिल गर्न सकिँदैन, यो नयाँ व्यक्तिको लागि हो। र अर्को अफर छ, जस्तै डायमन्ड भइसके पश्चात चाहिँ हामीले यो वान टाइमको लागि हो, हामीले बुझ्नुपर्छ फोन किन्ने पैसा भनेको एक टाइमको लागि हो। यहाँ मेरो होटल अलिकति डिस्टर्ब पनि आएको छ यतातिर चाहिँ, मैले नेट चेन्ज गरेको कारणले गर्दा त्यसमा सरी पनि चाहन्छु। र अर्को छ, अब हामीले चाहिँ 3जना स्टार एजेन्ट 6000 पिबी 6000 पिबी कम्प्लिट भइसकेपछि अर्को लाइन, अब पाँचौँ लाइन हामीले 5जना व्यक्तिलाई चाहिँ टोटल्ली 5जना व्यक्तिलाई हामीले 6000 6000 पिबी चाहिँ सबै कम्प्लिट भइसकेपछि यो अफर सबैको लागि, मेरो लागि मात्रै होइन, तारा सरको लागि मात्रै होइन, मानिलिउँ एकजना व्यक्तिको लागि मात्रै होइन, सबैको लागि बराबर हो। डिएक्सन कम्पनीले हामीलाई सबैलाई एउटै सिस्टम, एउटै प्लान, एउटै सबै सिस्टम बराबर। र 5जना व्यक्तिकोले चाहिँ ह्यान्डफोन क्यास हासिल गरी प्राप्त गरिसकेपछि चाहिँ हामीले यहाँनिर एक वान टाइमको लागि चाहिँ 60,000 रिङ्गेट, जस्तै मलेसियामा 60,000 इन्टरनेसनल यो चाहिँ ऊ हो होइन, टिपको लागि चाहिँ इन्टरनेसनल भनिन्छ यसलाई चाहिँ। जस्तै हामीले 60,000 रिङ्गेट भनिन्छ, साउदीतिर चाहिँ 5800 पाउँछ र अरू अरू देशमा चाहिँ कति पाउँछ त्यो मलाई अलिकति कन्फ्युज भएँ होइन। जस्तै साउदी र मलेसियामा 60,000 रिङ्गेट छ भने चाहिँ साउदी अरबमा चाहिँ 5800, 5800 पाइन्छ। यो भनेको तपाईँ हामीले ह्यान्ड क्यास लिन चाहन्छौँ भने कम्पनीले ह्यान्ड क्यास पनि दिनुहुन्छ होइन। हामी चाहिँ अब कम्पनी हेर्न चाहन्छौँ, फ्याक्ट्री हेर्न चाहन्छौँ, बाहिर चाहिँ एउटा भिजिट गर्न चाहन्छौँ भने चाहिँ कम्पनीले हामीलाई यहाँबाट पनि मिलाइदिनुहुन्छ होइन। यो हामीले पाउनको लागि सबैभन्दा पहिले चाहिँ शिक्षा, सङ्घर्ष गर्नु पर्यो, शिक्षा लिनु पर्यो होइन। हामीले चाहिँ बुझ्नु पर्यो मार्केटिङ प्लानहरूको बारेमा, कम्पनीको ब्याकग्राउन्डको बारेमा र कम्पनीको सिस्टमबाट हामीले चाहिँ जुनसुकै कम्पनीको पनि आफ्नो आफ्नो एउटा सिस्टम हुन्छ, प्लान हुन्छ होइन, कम्पनीको चाहिँ एउटा रुल र रेगुलेसन हुन्छ। हामीले यी चिजलाई बुझ्न जरुरी छ। जबसम्म हामीले बुझ्दैनौँ मार्केटिङ प्लानको बारेमा, कम्पनीको चाहिँ प्रोफाइल सम्बन्धी होइन, कम्पनीको चाहिँ ब्याकग्राउन्ड कस्तो छ, कम्पनी कति वर्षदेखि स्टार्ट भएको, कति वर्षदेखि आज कम्पनीले चाहिँ कुन सर्टिफिकेटहरू हासिल गरिरहेको छ भनेर चाहिँ हामीले यी कुरालाई चाहिँ अध्ययन गर्न सकेनौँ भने चाहिँ हामीले यस्तो कुराहरू चाहिँ लिन अलिकति सकिँदैन। अब अर्को छ पाँचौँ नम्बरमा हामीले खुद्रा विकास बोनस, जस्तै खुद्रा विकास बोनस भनिन्छ 6% टु 21%। यस हामीले चाहिँ यसलाई चाहिँ एउटा हामीलाई जस्तै स्टार एजेन्ट 6%देखि लिएर चाहिँ 21%सम्म हामी भागीदार हुन्छौँ। जस्तै अर्को छ के भन्छन् स्टार ग्रुप बोनस, जस्तै 25% टु 37% छ, यहाँनिर हेर्नु होला, यो हामीले जोड्न सकिन्छ। लिडरसिप बोनस छ 15%, विकास बोनस छ 15%, अन्तर्राष्ट्रिय मुनाफा छ 2% होइन, टावल एन्ड सेमिनार भनेको छ, सेमिनार भनेको छ 2%। यो टोटल्ली जोडेर यहाँ देख्न सक्नुहुन्छ माथिनिर 37% छ। हामी अलरेडी डायमन्ड भइसकेको छ 37%मा र डायमन्ड बनिसकेपछि यो होइन कि मैले 300 पिबी बनाउने होइन, मैले पिबी नबनाए पनि म क्वालिफाइड डायमन्ड हुन्छु भन्ने होइन। हामीले डायमन्ड बन्नुहोस्, स्टार एजेन्टदेखि नै स्टार्ट हुन्छ। हामीले 300 पिबी सकिन्छ भने पर्सनल आफ्नो खाताबाट 100 पिबी, सकिँदैन भने चाहिँ मानिलिउँ मैले अघि पनि भने महिनामा चाहिँ 30 दिन हुन्छ, 30 दिनमा तपाईँ हामीले चाहिँ 30वटा कपी सेल गरौँ अथवा 40वटा पेस्टहरू सेल गरौँ, 50वटा साबुनहरू सेल्स गरौँ होइन। हामीले 300 पिबी त्यसरी पनि म्यानेजमेन्ट गर्न सक्छौँ। अर्थात् आफूले एक्लै युज गरेर परिवारलाई चाहिँ युज गराएर पनि हाम्रो 300 पिबी चाहिँ कम्प्लिटली हुनुपर्छ। यदि 300 पिबी कम्प्लिट भयो र हाम्रो 4जना स्टार एजेन्ट क्वालिफाई हुनुभयो भने पनि हामीलाई चाहिँ 25,000 पिबी 2500 पिबी चाहिँ कम्प्लिटली भएको छ भने पनि हामी एउटा स्टार डायमन्ड क्वालिफाई बनिन्छ होइन। यदि 2500 भन्दा तल 2000 1500 पिबी भएको छ भने हामी अलिकति क्वालिफाई त होला, तर चाहे जस्तो बोनस चाहिँ हामीले हासिल गर्न सकिँदैन। यहाँनिर यो हामीले अब डायमन्ड भइसकेपछि चाहिँ हामीले यी बुझ्न जरुरी छ। जस्तै हामीले स्टार ग्रुप, जस्तै स्टार ग्रुप बोनस भनेको छ 25 टु 37 होइन, जस्तै लिडरसिप बोनस छ 15% होइन, विकास बोनस छ 15%, अन्तर्राष्ट्रिय मुनाफा छ 2% होइन, टावल एन्ड सेमिनार भनेको छ 2%। यो डायमन्ड भए मात्रै हो, हामी स्टार एजेन्ट रुबी होइन भएर चाहिँ हामीले पाउँदैनौँ। जस्तै अब कम्पनीले हामी 37%मा गइसकेपछि चाहिँ हामीलाई 71% कसरी आउँछ? जस्तै मानिलिउँ कि 15 दुना, जस्तै लिडरसिप बोनस 15% छ, विकास बोनस 15% छ होइन, अन्तर्राष्ट्रिय मुनाफा 2% छ, टावल एन्ड सेमिनार 2% गरेर यहाँनिर 34% हुन्छ। हामी अलरेडी 37%मा जान्छौँ। क्वालिफाइड डायमन्ड भइसकेपछि होइन, क्वालिफाइड बनेको छैन भने हामीले यो बोनस हासिल गर्न सकिँदैन। हामीलाई चाहिँ फेरि कतिपयले अब अहिले डायमन्ड बनेर पनि बाहिर आउट हुनुभएको छ, विभिन्न नेटवर्किङमा लाग्नुभएको छ, विभिन्न चाहिँ एउटा अरू अरू नेटवर्किङमा धुनिरहनु भएको छ होइन। किनकि हामीले सबैभन्दा डिएक्सनलाई बुझ्न जरुरी यही नै छ। हामीले मार्केटिङलाई राम्रो मार्केटिङलाई बुझ्दैन, तर म पनि यति बुझेर सिकेर मैले यहाँनिर तपाईँहरूलाई सिकाउन आएको होइन। मैले पनि एउटा अध्ययन गर्दैछु, सिक्दैछु र मैले यतिसम्म डायमन्डभन्दा माथि डबल डायमन्डसम्मको मलाई अहिले मैले अध्ययन गरिरहेको छु। तर हामीले सिएसम्मको सिकौँ। सिक्ने ज्ञान भनेको हामीले कहिले पनि सिकेर सकिँदैन। ज्ञान भनेको हामी आज यो धरतीबाट अन्तिम अवस्थामा छौँ, हामी भोलि चाहिँ यो धरती छोडेर जाँदैछौँ भने पनि तपाईँ हाम्रो ज्ञान सिकाइ बुझाइ भोगाइ भनेको चाहिँ कहिले पनि सकिँदैन। त्यस कारणले गर्दाखेरि हामी 71%को भागीदार हुनको लागि चाहिँ यो सिस्टमलाई हामीले फलो गर्नु पर्यो। यसरी सिस्टमलाई फलो गऱ्यौँ भने चाहिँ हामीले पछि चाहिँ डिएक्सन कम्पनीको यसरी बुझ्दै जाउँ। र मैले आज यतिसम्मको बनाएको छु, यहाँनिर धेरै मिस्टेकहरू हुनसक्छ। यो मिस्टेकलाई चाहिँ तपाईँहरूले चाहिँ राम्रो तरिकाले होइन सुनेर बुझेर चाहिँ मनन गर्नुहोला। र यति अझ मार्केटिङ सम्बन्धी चाहिँ तपाईँहरूले चाहिँ बुझ्न चाहनुहुन्छ भने डिएक्सन कम्पनीको वेबसाइटमा जाने, www.dxn2u.com गएर चाहिँ मार्केटिङ डिएक्सन मार्केटिङ प्लान भनेर चाहिँ सर्च गर्नुहोस्। नयाँ व्यक्तिको लागि, पुराना सरहरूलाई त हामीलाई पक्कै पनि थाहा छ, हामीले धेरै नभए पनि थोरै धेरै हामीले बुझ्दैछौँ होइन। त्यसरी हामीले गर्दै गयो भने डिएक्सनबाट सफलता यहाँनिर सबैले जित्नै छ, हार कसैलाई पनि छैन। तर हामी कुन तरिकाले चाहिँ बिजनेस गर्दैछौँ, कुन तरिकाले चाहिँ डिएक्सन कम्पनीलाई बुझ्दैछौँ, हामी यसमा भर पर्छौँ। त्यस कारणले गर्दाखेरि हामीले सबैभन्दा पहिला सिकेर बुझेर अध्ययन गर्ने कोसिस गरौँ, प्रडक्टको नलेजहरू लिउँ, प्रडक्टलाई चाहिँ हामीले चाहिँ सेवन गरौँ। जबसम्म हामीले खाइँदैन, हावाको भरमा चाहिँ कसैले पनि हामीले गलत इन्फर्मेसन कसैले पनि नदिउँ होइन। हामीले यदि हामीलाई थाहा छैन भने लिडर सरसँग कन्ट्याक्ट हुनुहोस्। हाम्रो तारा सरको मैले अघि पनि भने, नेटले त्यति हामीलाई साथ दिएको छैन थिएन। मलाई चाहिँ युट्युबमा गएर चाहिँ उहाँलाई सब्सक्राइब गर्नुहोस्, उहाँले चाहिँ दिन प्रतिदिन चाहिँ अपलोड गरेको भिडियोहरू तपाईँले पाउनुहुन्छ। किनकि यो भिडियोलाई चाहिँ युट्युबलाई चाहिँ मैले लाइक गरिदिँदा सब्सक्राइब गर्दा चाहिँ तारा सरलाई फाइदा जान्छ, तारा सरले चाहिँ पैसा कमाउनुहुन्छ, डलर कमाउनुहुन्छ भनेर यो नसोच्नुहोस्, किनकि यो भनेको एउटा तपाईँ हाम्रो सामाजिक सञ्जाल, जसरी अहिले हामीले नेटवर्कलाई चाहिँ सदुपयोग गरिरहेको छौँ, किनकि यो नेटवर्कको जमाना छ, अहिले भनेको एकदमै टेक्नोलोजीको जमाना हो। हामीले चाहिँ टेक्नोलोजीलाई कसरी सदुपयोग गर्ने, हामीले चाहिँ व्यवहारमा कसरी उतार्ने, जस्तै तपाईँ हामीले चाहिँ उहाँको भिडियोलाई चाहिँ जस्तै उहाँले अपलोड गरेको भिडियोलाई चाहिँ हामीले हेर्ने, त्यहाँदेखि बुझ्ने कोसिस गऱ्यौँ भने चाहिँ हामीले एउटा ज्ञान, नलेज भन्ने कुरा हामीमा आउँछ। त्यो ज्ञान हामीले ल्याइसके पश्चात चाहिँ आफ्नो टिमदेखि लिएर परिवारलाई होइन, आफ्नो छरछिमेकीलाई पनि हामीले सेयर गर्न सकिन्छ। र डिएक्सनलाई माया गर्ने कोसिस गरौँ सबैजनाले, डिएक्सनलाई घृणा नगरौँ होइन। डिएक्सन भनेको तपाईँ हाम्रो चाहिँ एउटा हेल्थ हो, यहाँनिर शरीर हाम्रो सिङ्गो स्वास्थ्यको लागि। त्यस कारणले गर्दाखेरि म आजको मेरो स्लाइड चाहिँ अघि नेटले मलाई एकदमै साथ दिएको थिएन होइन, अहिले चाहिँ पनि डिस्टर्ब त आइरहेको थियो, म बाहिर अर्को रुममा गएको थिएँ, यस्तै हो, नेटले साथ नदिएको कारणले गर्दाखेरि बिचमा चाहिँ धेरै कुराहरू चाहिँ अकमकिने गयो होला, गल्ती भयो होला होइन। त्यसमा फेरि पनि म सच्याएर स्वीकार्नेछु, मैले चाहिँ गल्ती गरेको छु, एकदमै क्षमाप्रति चाहन्छु। फेरि फेरि आगामी दिनमा तपाईँहरूको माझमा प्रडक्ट सम्बन्धी नलेजहरू, कम्पनी सम्बन्धी नलेजहरू होइन, र मैले पाएको अनुभवहरू चाहिँ लिएर तपाईँहरूको माझमा उपस्थित हुनेछु। आजको लागि मेरो सलाह।